क्रिकेटर सन्दीप लामिछानेलाई जिल्ला अदालतले 8 वर्ष कैद र जरिवानाको फैसला सुनाएको थियो। फैसलापछि दुवै पक्ष उच्च अदालत पाटन पुगेका छन्। तर 2081 साल वैशाख 23 गते पनि सन्दीप लामिछाने विरुद्ध परेको बलात्कारको मुद्दा आइतबार पनि हेर्न नमिल्ने भएको छ। मुख्य न्यायाधीश निपध्वज निरौला र दुर्गा प्रसाद ढुङ्गेलको इजलासले मुद्दा हेर्न नमिल्ने भनी आदेश गरेको हो। यसअघि मुख्य न्यायाधीश निरौला संलग्न इजलासले 23 चैतमा दुवै पक्षलाई झिकाउने आदेश गरेको थियो। झिकाउने आदेशमा यसअघि नै संलग्न भएपछि हेर्न नमिल्ने आदेश भएको हो। क्रिकेटर सन्दीप लामिछानेलाई जिल्ला अदालतले 8 वर्ष कैद र जरिवानाको फैसला सुनाएको थियो। फैसलापछि दुवै पक्ष उच्च अदालत पाटन पुगेका छन्। क्रिकेटर लामिछानेले आफू निर्दोष भएको दावी गरेका छन् भने पीडित गौशाला 26ले आफूलाई बालिग ठहर गरी लामिछानेलाई कम सजाय गरिएको भन्दै थप सजायको माग गरेकी छन्। जिल्ला अदालतले सम्बन्धित स्थानीय तहबाट जन्मदर्ता सम्बन्धी कागजात फेरि झिकाउने भनी आदेश दिइसकेको थियो। विभिन्न आधिकारिक अनलाइनमा समेत रहेको छ। युट्युबमा सबैको पहुँच भएको हुनाले म पवन रौनियारद्वारा तयार पारिएको यो रिपोर्ट। यस्तै सत्य तथ्य सूचनामूलक भिडियोहरू हेर्नका लागि मेरो युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। धन्यवाद।